हेलो साथीहरू, स्वागत छ सुशीला युट्युब च्यानलमा। म चाहिँ यस्तै छु हेर्ने झापचुङ झुर्कुङ भएर। म चाहिँ अहिले बिहानको टाइम भनौँ न म भइसक्यो होइन। म चाहिँ तपाईँहरूलाई यहाँ युकेमा चाहिँ जान पाए कस्तो हुन्थ्यो भन्ने हुन्थ्यो होइन। आइसकेपछिको यहाँको पीडा, के के कुरा चाहिँ कम्प्रोमाइज गर्न सक्नुपर्छ, त्यो कुरा कम्प्रोमाइज गरेन भने के के कुराहरू हुन्छ भनेर चाहिँ म तपाईँहरूलाई त्यसमाथि सेयरिङ घर, सेयरिङ किचनको अवस्था म तपाईँलाई देखाउँछु। हरेक कुरा सेयरिङ भइसकेपछि आफ्नै देशको मान्छे होइन अरूको देशको मान्छेहरूसँग त्यसपछि कति कुरा चाहिँ कम्प्रोमाइज गर्न सक्नुपर्छ भनेर चाहिँ म तपाईँलाई देखाउँछु है त। यहाँ के के हुन्छ हेर्नु। यहाँ यो भुइँ देख्नुभयो, यो हाम्रो बाटोभन्दा कम छैन क्या नि, किचनको भुइँ हो होइन। यो चाहिँ यस्तो छैन, यो जहिले मैले सफा गर्थेँ होइन। यो पालि चाहिँ न कसैले गर्छन् कि भनेर चुप लाएर बसेको, मैले घरबेटीलाई पनि पठाइदिएँ होइन। यो लन्ड्री नेरीको यो ठाउँ होइन, यस्तो छ है होइन। त्यो ल्याएर चाहिँ फालिदिएको छ, त्यो उनै छैन क्या। अनि सधैँ सधैँ चाहिँ म गर्थेँ, यो पालि चाहिँ कसैले गर्छन् कि भनेर म चुप लागेर चाहिँ घरबेटीलाई पठाइदिएँ। घरबेटी फेरि यस्तो खतम घरबेटी छ नि, कुरै छोडिदिउँ क्या, यस्तो छ नि कुरै छोड। ब्रिटिसहरूले उनीहरूको वरिपरि अरू देशको मान्छेहरूलाई लाने, उनीहरूको घरमा चाहिँ सेयरिङमा दिने, यस्तो भाडामा दिने गर्दै गर्दैन, उनीहरूको बस्ने ठाउँै फरक फरक ठाउँ हुन्छ होइन। यो भनेको अरू देशबाट आएर भर्खर भर्खर घर किनेर अनि त्यस पछाडि पैसा मात्रै कसरी कमाउने भन्नेहरूले हामीलाई भाडामा दिने हुन् होइन। अनि त्यसले गर्दाखेरि तिनीहरूले हाम्रो कहिले पनि कुरा सुन्दैन, उनीहरूले झन् हामीलाई एकदमै धेरै हेप्ने। आमामा तपाईँलाई थाहा छ नि, यहाँ नेपाली एनआरएन भनिसकेपछि कस्ता हुन्छन् नि, हो त्यस्तै टाइपको हो यहाँ होइन। त्यसमाथि त्यहाँबाट नि हेर्नु, म तपाईँलाई देखाइदिन्छु है, किचनको हालत देखाइदिन्छु, पुरै फुल देखाइदिन्छु आज, अन्तिम समय हेर्नु होला है त। यहाँ यस्तो छ, यो कसैले यो प्रेसर कुकर चाहिँ मैले राखेको होइन, यो चाहिँ हो होइन। त्यता हेर्नु, यो जसको शक्ति उसको भक्ति होइन यहाँनिर। त्यहाँबाट यहाँ कसैले कसैलाई बोल्न पाइँदैन। हेर्नु यहाँ यो भएका खण्डा खाने, यो फरक फरक हुन्, यो सबै यो फरक फरक हुन्, फरक मान्छेको फरक फरक हुन् है। यो चाहिँ यो सबै, यो त अझ हामी दुईजनाले मात्रै गर्ने भएर यो थोरै छ यहाँनिर, एउटामा उ गर्न सक्नु। यो मैले युज गर्ने होइन, यो माथिको मैले युज गर्ने है, यो माथिको टपको, बाँकी अर्कोले गर्ने। अनि यहाँ पनि त्यस्तै छ, लास्टको मैले युज गर्ने हो, बाँकी अरूको है। यहाँनिर यस्तो हुन्छ हेर्नु। अझ यो घरमा त दुईवटा फ्रिज छ भनौँ न, यतापट्टि कहिले कहिले हिजो अस्ति बत्ती गएर 3-4 दिनसम्म हामी बत्ती बिहीन भएर बसेको थियौँ। यताको सामान सबै उता सिफ्ट गरेको है। यस्तो छ है, गाजङ गुजुङ त्यस्तो छैन। अनि त्यस पछाडि यहाँ टेबलमा यो अर्कै देशको मान्छेले यसरी खानेकुरा राखिरहेछ, स्याउ राखिरहेछ। हेर्नु कुहिएर यस्तो भइरहेछ, यहाँ औँसिया देखिएछ नि माथि होइन। तर यो हामीले यताउता सार्न मिल्दैन, यो सार्यो भनेदेखि यहाँ कुट्टा मारी पर्न सक्छ, त्यसले गर्दाखेरि यहाँ पुलिस बोलाउनेसम्म हुनसक्छ। त्यसले गर्दा यो यताउता सार्न पाइएन। यो उसको यहाँ कुहियोस्, जेसुकै होस्, यहाँ औँसिया परोस्, गनाओस्, भन्न पाइयो भनेर पनि उसले गरेन भने केही सिप पनि लाग्दैन। हेर्नु यहाँ त्यो देख्न सक्नुभयो, यहाँनिर खाना नमिल्ने छैन, यस्तो छ यो भुइँको हालत त। र त्यसमाथि यो घरमा त घरि पानी, यहाँबाट तपाईँलाई म सबै भिडियोहरू हालिदिन्छु। एकचोटि यहाँबाट पानी बाहिर निक्लेर बर्बाद भएर त मेरो बुढाले उनै हाल्नु भएको थियो, के अरे त्यो ज्वरो आएको भएको भिडियो नै मैले तपाईँहरूलाई हालेकै थिएँ, तपाईँहरूले नै हेर्नु भएको थियो होइन। यस्तो छ, त्यो लुगा ल्याउँछन् यतै फाल्याउँछन्, यो सफा गर्ने भन्ने छैन क्या। काममा जाने आउने, जे छ घातखुत खाने सुत्ने, त्यो त्यस्तो छैन। त्यो कसैलाई त्यो मिलाउने ओर्ने सफा चाहिन्छ राम्रो चाहिन्छ भन्ने छैन। हेर्नु त्यो उ गर्नुपर्छ भन्ने छैन। अनि त्यसले गर्दा मैले घरबेटीलाई भने यस्तो फोहोर ठाउँ छ, यस्तो फोहोर ठाउँमा कसरी बस्ने, यस्तो ऊ छ, कसैले सफा गर्दैन, प्रत्येक दिन मैले मात्रै सफा गरेर हुन्छ, उनीहरूले पनि त बसेर खान्छ, कुहिएको चिजहरू यस्तो राखेको छ, यो के गर्ने भनेर मैले सोद्धाखेरि उसले के भन्छ थाहा छ, घरबेटीले के भनेर जवाब दिन्छ, जसलाई सफा चाहिन्छ त्यसले सफा गर्छ, जसलाई सफा चाहिँदैन त्यसले गर्दैन, तँलाई गर्न मन लाग्यो गर, गर्न मन नलागे नगर, तँलाई सफा गर्न मन लागेको छ भने गर, सफा गर्न मन नलागे नगर, तँलाई सफा चाहिए गर, सफा नचाहिए नगर, सिधै त्यो भनिदिन्छ हेर्नु है। अनि भन्यो भनेदेखि साँच्ची नै सहन नसक्ने हो भने यहाँ कति लाप्पा पर्छ लु भन्नु तपाईँ। काठमाडौँमा बरु कोठा लिएर बस्न सजिलो छ, अनि तर यहाँ विदेशमा आएर गरेर खान धेरै गाह्रो छ क्या, कति गाह्रो छ ल भन्नु। यहाँनिर बाघ जस्तो राक्षसनी जस्ता हुन्छन् तपाईँको त्यो कालीहरू, अरू देशका ती कालीहरू, उनीहरूसँग त्यो हामी बोलेर साध्य हुँदैन क्या, त्यो हामी बोल्न जब फर्काउन सक्दैनौँ, बोल्न सक् त्यो साटो मुख चुप गरेर बस्ने हो यहाँ, चुप चुप चाप बोल्ने होइन क्या, चुपचाप बोल्ने होइन। बोल्यो भनेदेखि कतिखेर आएर उनीहरूले सिद्ध्याइदिन्छन् थाहा हुँदैन, त्यस्तो हुन्छन् क्या, त्यस्तो डेन्जर क्या। यहाँ उनीहरूले जे नि गर्नु उनीहरूको हैकममा चल्नुपर्छ, कालीहरू त्यस्तो हुन्छन् हेर्नु। त्यसले गर्दा झन् कालेसँग त सेयरिङमा बस्नलाई यति गाह्रो हुन्छ नि, कुरै छोडिदिउँ होइन। नेपालीसँग बस्यो भने चोरेर खाइदिएर हैरान, चोरेर खाइदिने, झिक्दिने, हो हल्ला गरिदिने, मनलाई बोल्ने, त्यो बोलेर साध्यै त्यो त्यस्तो हुन्छ। नेपालीको बानी कस्तो छैन। यस्तो पीडाहरू कुन कुन देशको मान्छे कुन कुन देशमा जाँदा को को नेपालीले भोग्नु भएको छ, प्लिज मेरो भिडियोलाई लास्टसम्म हेर्नु होला। नेपाली मात्रै भयो भने त फेरि त यहाँ चोरेर खाएर ऊ हुँदैन। अब हेर्नु साथी, म यसलाई सफा गरेर जाँदैछु, कतिसम्म सफा गर्न सक्छु हेर्दै जानु होला है त। मेरो बहिनीले भर्खर फोन गरेको थियो कि गाइस, रुन मन लाग्छ हौ मलाई त यस्तो सम्झिँदा, यस्तो लाग्छ नि, यति धेरै त्यो हुन्छ नि, यस्तो नराम्रो लाग्छ, कहिले आफ्नो घर फर्केर जानु र आनन्दले बस्नु जस्तो हुन्छ। यहाँ घर किन्न साह्रै महँगो छ नि त, कति महँगो छ घर लिन। हामीले एउटा रुमको मात्रै 900 एबभ पाउन्ड तिर्छौँ। 900 एबभ भनेको कति हो तपाईँ पैसा हिसाब गर्नु एउटा रुमको लागि, त्यो पैसा कति पर्छ, कति स्ट्रगल गर्नुपर्छ विदेशमा। तपाईँहरूले यति कुरा सोच्नु है, कति आनन्दले हाइफाइले बसे प्लिज। अहिले भर्खर बहिनीले फोन गरेको थियो, मैले देखाइदिएको, आमा आमा भनेर बहिनी झन्डै रोइरहेको थियो क्या। अब हेर्नु, हेर्दै जानु होला मेरो भिडियो, म सफा गर्छु है। यस्तो छ साथीहरू, यो कहाँ बाटो हो कि किचन हो त? ल हेरिदिनु सबैजनाले, बाटो हो कि किचन हो त? यो बाटो भएर अलिक सफा हुन्छ क्या। चाहिँ जाँदैछु, यो कम्मरमा यसरी चिसो भयो है, त्यसले गर्दा यहाँ म बाँधेको छु, सफा गर्छु अब। के गर्नु, त्यहाँ हामीले चलाएको हुन्छ कि हुँदैन भनेर ऊ त्यसरी यहाँनिर लेखेर यसरी छोडेर हिँडेका हुन्छन् है उनीहरूको चाहिँ है। यहाँनिर पेन छ है, यसरी उनीहरूको चाहिँ चिठी लेखेर हिँड्छ क्या उनीहरूको देशको चाहिँ। अनि यस्तो हेर्नु, यस्तो कट्टकट्टेको यस्तो छ, यस्तो छ, अनि त्यस पछाडि यस्तो हुँदा पनि नि बोलेर साध्य हुँदैन क्या, यस्तो हुन्छ है साथीभाइहरू। हामी नेपाली मात्रै हो क्या एकदमै धेरै लोयलिटी मान्छे चाहिनुपर्ने, सहयोग गर्नुपर्ने, माया दया लाग्ने। यिनीहरूमा त मानवता भन्ने चिज एउटा हो, त्यो मानवताहीन हुन्छ नि यिनीहरू त कुरै छोडिदिउँ क्या, यिनीहरूमा दया माया भन्ने चिजै हुँदैन क्या केही पनि। को बच्चा छ यसले मात्रै सफा गर्नु हुँदैन, हामीले नि गर्नुपर्छ भन्ने कति मानवीयता हुन्छ नि होइन, तर यिनीहरूमा हुँदैन। मेरो बच्चा रोइरहेको छ तर पनि अब के गर्नु, यस्तो फोहोरमा कहिलेकाहीँ बच्चा लिएर आउनुपर्छ, बच्चालाई नि इन्फेक्सन होला भन्ने डरले नि आफूले आफूले गर्नुपर्छ नि होइन। अब हेर्नु न, अब सबै सफा गरिसकेँ, ब्रस गरिसकेँ, अब चाहिँ मप गर्न जाँदैछु है साथीहरूमा। अब के गर्नु, गर्नु परिहाल्यो, यस्तो छ है, के गर्नु।
हजुर के गर्नु, आफ्नो घर आफ्नो गाउँ सबै कुरा छोडेर आइहाल्यो साथीभाइहरू, यस्तै दुःख खान लाग्यो। के गर्नु, बोलेर बोली साध्य छैन, बोल्न पाइँदैन यहाँ, केही भन्न पाइँदैन, गाह्रो छ। यस्तै छ। पहिला सरसर भिजाउनु पर्यो नि, यस्तो कटकटेर बस्यो है, पहिला भिजाउनु पर्यो अनि गर्नु पर्ला। यस्तो छ है, के गर्नु, पहिला भिजाउनु पर्यो। साह्रो हुने नि, सानो बच्चा, सामान, काम, युनिभर्सिटी टाढा टाढा पर्छ, मिल्दैन। नमिल्ने भइसकेपछि सरिहाल्नलाई पनि नि ऊ हुँदैन भन्न त। फेरि अन्त गए पनि नि योभन्दा राम्रो पाइएला भन्न पाइसकिँदैन साथीहरू, योभन्दा खतम हो। त्यही भएर पनि डर लाग्छ कहाँ जानु भनेर है। गयो भने के गर्नु, जहाँ गयो नि यस्तै हो भन्यो। अनि यो बिगेर रहेछ क्या, के भन्छ नि है। हजुर रुएर अब मरिसक्दै गर्न दिएको भए त आधी गरेको, अब आधी गर्न दिएको भए त के गर्ने त? आमाले कसरी क्लिन गर्ने भन न। हेर त डर्टी हो। तिमी कहाँ बस्छौ त? तिमी यहाँ बस्छौ? यहाँ बस ल, यहाँ बस ल, यहाँ बसेर हेर न, चिसो छ। त्यो चाहिँ राखिदिएको आमाले, कहाँ राख्छु र? यति क्लिन गर्न देऊ न छोरी है, है बाबा, यति क्लिन गर्न देऊ न, क्विक क्लिन गरेर आइहाल्छु ल आमा है। भनिदेऊ न छोरा, हस् भनिदेऊ न। यस्तो डर्टी प्लेस क्लिन गर्नुपर्छ नि छोरा, इन्फेक्सन हुन्छ हेर त। आमा आएँ, नजाउ न, आएँ आमा। गाला यति राता राता भएन होइन, मरि मानेन बेबीले। अब यसलाई बोकेर भए पनि अब यति त सिद्ध्याउनु पर्यो। यस्तो फोहोरमा बस्दा झन् बच्चालाई इन्फेक्सन होला भने टेन्सन होइन। अब जसरी पनि सिद्ध्याउनै पऱ्यो नि होइन। अब जस्तो हुन्छ खासखुस गर्छु अब चाहिँ यसरी। आमा यो मान्दै मानेन कि बच्चा, रोएको रोइ गऱ्यो, किन रोयो किन रोयो, यसरी रोयो। यहाँ पानी पनि तताउनु पऱ्यो है।
हेर्नु है साथीहरू, हामी चाहिँ बेबी आमा छोरी मिलेर यति सफा गऱ्यौँ अहिले चाहिँ। यो अहिलेको त्यो ऊभन्दा चाहिँ यस्तो भयो, यो त अलिअलि टाइल कालो नि भइरह होइन। यतिको राम्रो बनाएँ, हेर्न सक्नुहुन्छ। यहाँ है सबै सनक्क पुछेर गरेँ, त्यताको सामान छोएको छैन, यो टेबलको यता छोएको छु, सायद आज आएर झगडा गर्छन् होला होइन। यस्तो छ साथीहरू, यो मैले चलाउनै छोडिदिएँ, मलाई यो घिन लाएर। हेर्नु न यस्तो छ क्या यो भित्र होइन, यस्तो बनाएको हुन्छ, यस्तो फोहोर हुन्छ कि उनीहरूले त त्यो पड्काएर क्या गनाएर हेर्नु त गनाएको वास वास गर्नु भने यस्तो बनाएको हुन्छ, तर कहिल्यै कुनै दिन त्यो सफा गर्दैन क्या, यस्तो धेरै हुन्छ। त्यही भएर मलाई यो गनाएको भएर मैले यो चलाउनै छोडिदिएँ, तताएर खान्छु बरु टाइम लिएर यसरी खान थालेँ। यस्तो छ है, देख्नुभयो। यहाँ त कस्तो सफा भयो यार परसम्म देख्नुभयो। अहिलेको र अहिलेको यहाँ देख्नुहुन्छ, म तपाईँलाई यहाँबाट देखाइदिन्छु है, लु हेर्नु अहिलेको र अहिलेको। यति गरे त के जान्छ त है, उनीहरू पनि आउने हो बस्ने, उनीहरू नै खाने बस्ने हो, हामीले पनि सफा गर्नुपर्छ भन्ने कन्सेप्ट किन नभएको होला। छ्या, मेन कुरा त घरबेटी नै। अनि अब यति गरेँ नि साथीहरू, म अगाडि उनीहरूले फोटो खिचेर घरबेटीलाई पठाउँछन्, अनि त्यसपछि हामीले गरेको थियो, हामीले सामान ल्याएको थियो, यति छिटो नजिक हुन्छ यसको जात त होइन, आफ्नो फाइदाको लागि जे पनि गर्न तयार हुन्छ यिनीहरू त, यस्तो डेन्जर हुन्छ, त्यही भएर बोल्न हुँदैन नि, यस्तो डेन्जर हुन्छ। तर घरबेटीलाई पनि थाहा छ अलिअलि, त्यसले गर्दा हामीलाई त्यस्तो धेरै उ गर्दैन होइन, सफा गरेपछि गर भन्छ गर्न चाहिँ होइन, ऊहरू चाहिँ गर्छ thank you thank you भन्छ, त्यसो thank युले के हुन्छ र होइन, हामीलाई यस्तो हुन्छ है। अनि त्यस पछाडि ल्याउनु त ल्याइदिए नि, हुभरहरू छ, ब्रसहरू छ, सबै कुरा छ, भएर के गर्नु, अनि त्यसपछि गर्ने को त, त्यस्तो छ है साथीहरू। Thank you so much watching my video, लास्टसम्म हेरिदिनु होला होइन।